नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा सुन्दै हुनुहुन्छ।
र म सन्ध्या।
तपाई हामीलाई www.radiomastiy.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरहरूबाट। 6 दिनपछि नेकपा अध्यक्ष ओली र प्रचण्डबीच भेटवार्ता, खनाल र नेम्वाङ पनि सहभागी।
कोरोना संक्रमण बढेपछि महानगरीय ट्राफिक प्रहरी मुख्यालयमा सिल, प्रमुख सहित 300 बढी प्रहरी क्वारेन्टिनमा।
गण्डकी प्रदेशमा थप 20 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1500 नाग्यो।
कोरोना संक्रमण बढेपछि बाँकेमा आजदेखि 3 दिनसम्म निषेधाज्ञा, पहिरोका कारण डोटीमा 35 घर परिवार विस्थापित।
विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 करोड 80 लाख नाग्यो। भारतको उत्तर प्रदेशकी क्याबिनेट मन्त्री कमला रानी वरुणको कोरोनाबाट मृत्यु।
3 वर्ष अगाडिको बकौता रकम नपाएपछि पश्चिम नवलपरासीका उखु किसान आन्दोलित, समयमै काम नगर्ने 54 कम्पनी कालो सूचीमा।
र इटालीको सिरी एमा शनिबार भएको खेलमा रोमाद्वारा युभेन्टस पराजित।
विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर 1 करोड 80 लाख भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आइतबार यो समाचार तयार पार्दासम्म एकै दिन 2,46,566 जना संक्रमित भएका छन्। यो सँगै विश्वभर कोरोना संक्रमितको संख्या 1,80,08,849 पुगेको हो। कुल संक्रमितको 60% भन्दा बढी निको भएका छन्। आइतबार बिहानसम्म 1,13,18,852 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 2 लाख भन्दा बढी निको भएका छन्। यस्तै एकै दिन 5,386 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 6,88,591 पुगेको छ। कोरोना भाइरसकै संक्रमणबाट युरोपियन मुलुकहरूमा 2,03,598 जनाको मृत्यु भएको छ। 28,85,567 जना संक्रमित भएकोमा 17,41,948 जना संक्रमण मुक्त भएका छन्।
लोकप्रिय भिडियो सेयरिङ एप टिकटकमाथि जापानले समेत प्रतिबन्ध लगाउने सम्भावना बढेको छ। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका सांसदहरूले टिकटकमाथि बन्देज लगाउने कदम अगाडि बढाउने निर्णय गरेका हुन्। जापानी प्रयोगकर्ताका डाटाहरू अन्तत टिकटक मार्फत चिनिया सरकारको हातमा पुग्ने गरेको भन्दै आलोचना भएसँगै जापानको सत्तारूढ दल टिकटकमाथि प्रतिबन्ध लगाउने सोचमा पुगेको बताइएको छ। जापानका आर्थिक मन्त्री आकिरा आमारीको नेतृत्वमा रहेको सत्तारूढ दलका सांसदहरूको एक समूहले मंगलबार भएको एक बैठकमा टिकटक विरुद्धको कदम अगाडि बढाउने निर्णय गरेको छ। आगामी सेप्टेम्बरसम्ममा सो सम्बन्धी प्रस्ताव सरकार समक्ष पेश गर्ने निर्णय सांसदहरूको टोलीले गरेको छ। गत महिना भारतले प्रतिबन्ध लगाएसँगै टिकटक आलोचनाको शिकार हुँदै आएको छ। अमेरिकाले समेत टिकटकमाथि बन्देज लगाउने तयारी गरिरहेको बताइएको छ। त्यस्तै अस्ट्रेलिया सरकारले समेत टिकटकमाथि कडा कदम चाल्ने सम्भावना रहेको बताइन्छ। उता टिकटकले भने प्रयोगकर्ताका डाटाहरू पनि चीन सरकारलाई उपलब्ध गराउने दावी खारेज गर्दै आएको छ। अहिलेसम्म चीन सरकारले प्रयोगकर्ताका डाटा उपलब्ध गराउने आग्रह नगरेको र आग्रह गरिहाले पनि उपलब्ध नगराइने टिकटकले स्पष्ट पारिसकेको छ।
भारतको पन्जाब राज्यमा पछिल्लो समय विषाक्त रक्सी पिउने 80 जना भन्दा बढी व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा पन्जाब प्रान्तका उत्तरी क्षेत्रका 3 जिल्लाहरूका व्यक्तिहरू रहेका छन्। प्रहरीले अवैध रक्सी बेचबिखन गरेको आरोपमा 25 जनालाई पक्राउ गरिएको छ। भारतका विभिन्न राज्यमा हरेक वर्ष विषाक्त रक्सी पिएर सयौं व्यक्तिको ज्यान जाने गरेको छ। अवैध यस्तो रक्सी स्थानीय बजारमा प्रति लिटर भारु 10मै पाइने गरेको छ। प्रहरीका अनुसार पन्जाबको गुरदासपुर जिल्लामा 11 जनाको मृत्यु भएको छ भने अमृतसर जिल्लामा 12 जना तथा तारनातारन जिल्लामा 63 जनाको ज्यान गएको छ।
यसबाहेक केही अरू व्यक्तिको पनि विषाक्त रक्सी खाएर मृत्यु भएको प्रहरीले आशंका गरेको छ। केही व्यक्तिले पोस्टमार्टम नगरी दाह संस्कार गराएकाले पनि मृतकको संख्या बढी हुन सक्ने प्रहरीको अनुमान रहेको छ। पन्जाब प्रान्तका मुख्यमन्त्री अमरिन्दर सिंहले पछिल्ला केही दिन यता भइरहेको मृत्युको बारेमा अनुसन्धान गर्न आदेश दिएको जानकारी दिएका छन्।
भारतको उत्तर प्रदेशकी क्याबिनेट मन्त्री कमला रानी वरुणको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। उनी गत जुलाई 18मा कोरोना भाइरसबाट संक्रमित भएकी थिइन्। संक्रमण भएपछि उनलाई उपचारका लागि लखनऊको एसपीजीआई अस्पतालमा भर्ना गरिएको थियो, जहाँ उनको आइतबार बिहान मृत्यु भएको हो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मन्त्री कमला रानीको निधनमा दुःख व्यक्त गर्दै आइतबार अयोध्या जाने आफ्नो कार्यक्रम पनि रद्द गरेका छन्। कमला रानी उत्तर प्रदेशकी प्रविधि शिक्षा मन्त्री थिइन्। सन् 2017मा कानपुरको घाटमपुरको सिट जित्दै उनी यो सिटमा जित हासिल गर्ने पहिलो विधायक बनेकी थिइन्। उनलाई गत वर्ष मन्त्री बनाइएको थियो।
अब के आर्थिक प्रसङ्ग। कोरोना महामारी लगायतका कारण उडान तालिका फेरबदल हुँदा नेपाल वायु सेवा निगमले गत आर्थिक वर्ष 2076-77 मा करिब 10 अर्ब रुपैयाँ घाटा बेहोरेको छ। स्रोतका अनुसार निगमको गत आर्थिक वर्षमा सञ्चालन घाटा मात्रै 5 अर्ब रुपैयाँ हाराहारी पुगेको छ। त्यसअघिका वर्षसम्मको सञ्चित 5 अर्ब नोक्सानलाई समेत जोड्दा निगमको घाटा 10 अर्ब रुपैयाँ पुगेको हो। यसमा 2057 मा भएको लाउडा विमान भाडा प्रकरणको करिब 2 अर्ब रुपैयाँ घाटा समेत समेटिएको छ। गत आर्थिक वर्षको पहिलो 8 महिनाको यथार्थ खर्च र अन्तिम 4 महिनाको प्रक्षेपित खर्चको विश्लेषणका आधारमा निगमले यो तथ्याङ्क निकालेको हो। 2076-77 मा निगमले 24 अर्ब 79 करोड रुपैयाँ आम्दानीको प्रक्षेपण गरेको थियो। तर मध्य फागुनपछि कोभिड-19 महामारी लगायतका कारण निगमले प्रक्षेपण गरेको भन्दा 10 अर्ब 97 करोड रुपैयाँ कम आम्दानी गरेको हो। आम्दानीको स्रोत अन्तर्राष्ट्रिय तथा आन्तरिक यात्रु सेवा, ग्राउन्ड ह्यान्डलिङ, कार्गो, चार्टर, घर तथा उपकरण भाडा लगायतका हुन्। निगमले अघिल्लो आर्थिक वर्षमा 16 अर्ब 35 करोड रुपैयाँ आम्दानी गरिएको थियो। निगम सञ्चालक समितिले हालै पारित गरेको 2077-78 को वार्षिक नीति कार्यक्रम तथा बजेटमा उल्लेख भए अनुसार उसले गएको वर्ष आम्दानीको दाँजोमा 3 अर्ब 46 करोड रुपैयाँ बढी खर्च गरेको छ।
3 वर्ष अगाडिको बक्यौता रकम नपाएपछि पश्चिमी नवलपरासीका उखु किसान आन्दोलित भएका छन्। चिनी उद्योग सञ्चालक विरुद्ध ठगी मुद्दा दायर गर्ने र सडक सङ्घर्षमा जाने किसानको चेतावनी छ। 6 जिल्लामा रहेका 3वटा चिनी उद्योग सञ्चालक, किसान र प्रशासनबीच किसानलाई 2076 माघ 7 भित्र सबै भुक्तानी दिइसक्नुपर्ने सहमति भए पनि किसानले अहिलेसम्म भुक्तानी पाएका छैनन्। 2074-75 मा बेचेको उखुको भुक्तानी अहिलेसम्म नपाउँदा किसान मर्कामा परेका छन्। लुम्बिनी चिनी उद्योग सुनवलले 10 करोड र इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रिजले 8 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको उखु उत्पादक किसान समिति नवलपरासीका अध्यक्ष यमेश यादवले बताएका छन्। पटक पटक प्रशासनको रोहबरमा बक्यौता रकम दिने सहमति गर्ने तर किसानको रकम वर्षौंसम्म नदिने प्रवृत्ति उद्योगीले देखाएको उनको दावी छ। जिल्ला प्रशासन कार्यालयमा बक्यौता रकम भुक्तानी दिलाए दिन भन्दै किसानले प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक समक्ष ज्ञापन पत्र बुझाएका छन्। तत्काल भुक्तानी नगर्ने भए लुम्बिनी र इन्दिरा सुगर मिलका सञ्चालक विरुद्ध ठगी मुद्दा दर्ता गर्न किसानको माग छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले गत आर्थिक वर्षमा सम्झौता बमोजिम काम नगर्ने 54वटा कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गरिएको छ। कार्यालयले आर्थिक वर्ष 2076-77 मा सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनी, परामर्शदाता, आयातकर्ता लगायतका सीमित अवधिको लागि प्रतिबन्ध लगाएको हो। कारबाहीमा पर्नेमा बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा व्यक्ति, फर्म, संस्था वा कम्पनी रहेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयको कानुन शाखाका निर्देशक राजेश थापाले गत आर्थिक वर्षमा अहिलेसम्मकै धेरै कम्पनी तथा फर्म कालो सूचीमा परेको जानकारी दिएका छन्। निर्देशक थापाले सार्वजनिक खरिद ऐन 2063 को दफा 63 अनुसार आचरण विपरीत काम गर्ने 54वटा निर्माण सप्लायर्स कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गरेको जानकारी दिएका छन्। सार्वजनिक खरिद ऐन अनुसार कालो सूचीमा परेको कम्पनी सूचीबाट नहटेसम्म कुनै पनि प्रकारको बोलपत्रमा प्रतिस्पर्धा गर्न पाउने छैनन्। निर्देशक थापाले सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई धमाधम कालो सूचीमा राखेर कारवाही गर्दै आएको जानकारी दिएका छन्।
अब केही खेलकुद प्रसङ्ग। युभेन्टसले इटालीको सिरी एमा शनिबार लगातार दोस्रो हार बेहोरेको छ। सिजनको आफ्नो अन्तिम लिग खेलमा क्रिस्टियानो रोनाल्डो बिना मैदानमा उत्रेको युभेन्टस रोमासँग 3-1 ले पराजित भएको हो। औपचारिक महत्व नभएको हुनाले रोनाल्डोलाई यो खेलमा आराम दिइएको थियो। युरोपेली च्याम्पियन्स लिग सुरु हुन ठिक अगाडि युभेन्टसले आफ्नो लय गुमाएको हो। यसअघि नै लगातार नवौं पल्ट लिग उपाधि जितिसकेको युभेन्टसले शुक्रबार अन्तिम 16मा लियोनल विरुद्ध खेल्दैछ र त्यस अन्तिम 16को खेलमा युभेन्टस 1-0ले पछाडि छ।
इङ्ल्यान्डले दोस्रो वान डेमा शनिबार आयरल्यान्डलाई 4 विकेटले हरायो र सिजन सिरिजमा निर्णायक 2-0ले अग्रता पनि लिएको छ। तर यो जितका लागि इङ्ल्यान्डले सङ्घर्ष भने गर्नु परेको छ। जितका लागि 213 रनको लक्ष्य पछ्याइरहेको इङ्ल्यान्डले जोर्नी बियरस्टोनलाई 82 रनको मद्दतले आक्रमण सुरुवात पनि लिएको थियो। तर उनीसँगै कप्तान इओन मोर्गन र मायन अली आउट भएपछि इङ्ल्यान्ड दबावमा आएको थियो। त्यसयता साम बिलिङ्स र डेभिड विलिन बीचको 79 रनको साझेदारीका कारण इङ्ल्यान्ड 17.3 ओभरको खेल अगाडि नै जितसम्म पुग्न सफल रहेको थियो।
अब आजको मौसम। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 र 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 र गण्डकी प्रदेशका 1 र 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज यहाँ बिहान सूर्योदय 5 बजे र 28 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजे र 53 मिनटमा हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा पुनः प्रमुख खबर। 6 दिनपछि नेकपा अध्यक्षद्वय ओली र प्रचण्ड बीच भेटवार्ता, खनाल र नेम्वाङ पनि सहभागी।
कोरोना संक्रमण बढेपछि महानगरीय ट्राफिक प्रहरी मुख्यालयमा सिल, प्रमुख सहित 300 बढी प्रहरी क्वारेन्टिनमा।
गण्डकी प्रदेशमा थप 20 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1500 नाग्यो।
कोरोना संक्रमण बढेपछि बाँकेमा आजदेखि 3 दिनसम्म निषेधाज्ञा, पहिरोका कारण डोटीमा 35 घर परिवार विस्थापित।
विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 करोड 80 लाख नाग्यो। भारतको उत्तर प्रदेशकी क्याबिनेट मन्त्री कमला रानी वरुणको कोरोना संक्रमणबाट मृत्यु।
3 वर्ष अघिको बक्यौता रकम नपाएपछि पश्चिम नवलपरासीका उखु किसान आन्दोलित, समयमै काम नगर्ने 54 कम्पनी कालो सूचीमा।
र इटालीको सिरी एमा शनिबार भएको खेलमा रोमद्वारा युभेन्टस 3-1 ले पराजित। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र शर्मिलाका साथ म रिम्सा, बिदा माग्दछु।
म सन्ध्या
रेडियो मस्ती 87.9 सुन्दै गर्नुहोला। हस्त नमस्कार।